नमस्ते सबैजनालाई खरसाङ टाइम्समा फेरि पनि स्वागत गर्दछु। र आज चाहिँ म तपाईहरुलाई केही छुटेको कुराहरू, हाम्रो पहाडमा अहिले भइरहेको घटनाहरू विषय जानकारी दिनेछु। र पहिलो जानकारी चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई थाहा नै छ, एक दुई दिन अगाडि अजय एडवर्डजीले नयाँ पार्टी गठन गरिसक्नु भएको छ, इन्डियन गोर्खा जनशक्ति मोर्चा भनेर। र यो पार्टी आएकोदेखि पहाडमा धेरै प्रतिक्रिया दिनेहरू आइरहेकै छ। र अघिल्लो दिनमा हामीले अरू अरू मान्छेहरूले प्रतिक्रिया दिएको, लिडरहरूले प्रतिक्रिया दिएको देखाइसकेको छु। र अहिले भने हामी एसपी शर्मा, जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा नेता हुनुहुन्छ र जिटिएको पिआरओ पनि हुनुहुन्छ, उहाँले पनि प्रतिक्रिया दिनुभएको छ र उहाँको पनि हामी प्रतिक्रिया एकपल्ट सुनौँ न त।
सबैभन्दा पहिला त हामीलाई लाग्छ हामीले जुन गल्तीहरू गर्छ नि, हामी मानिसले आफ्नो गल्तीबाट सिक्नुपर्छ जस्तो लाग्छ। किनभने मलाई लाग्छ अजय एडवर्डजीले जब पहिला हाम्रो पार्टी गठन गरेका थिए त्यसको धेरै अगाडि सायद 2018मा होला हाम्रो सिक्किम पार्टी नामले रेजिस्टर भइसकेको थियो। त्यति बेला हाम्रो पार्टी नाम गर्दाखेरि पनि उहाँले काहीँ न काहीँ त्यो सिमिल्यारिटीलाई ख्याल गरेको भए आजको दिनमा नाम परिवर्तन गर्ने स्थिति आउने थिएन इसिआईले, एज पर अजय एडवर्डजीकै भनाइअनुसार हेर्नु हो भने। त्यहाँबाट अर्को कुरामा आउँ, आज पनि उहाँले जुन नाम राख्नुहुँदैछ त्यो नाम पनि अलमोस्ट सिमिलर छ एउटा पार्टीको नामसँग, जो अलमोस्ट 1989देखि नै त्यो रेजिस्टर्ड एउटा पार्टी छ दार्जिलिङमै। अनि त्यसले गर्दाखेरि पनि मलाई लाग्छ उहाँहरूले जुन होमवर्क गर्नुपर्थ्यो त्यो गरेन उहाँहरूले, अनि त्यो होमवर्क गरेको भए सायद यो विवाद आउँदैन पनि थिएन जस्तो लाग्छ। सेकेन्ड कुरा के हो भने अब पार्टीको नाम चेन्ज नै गरे पनि मानिस त त्यही हो, अनि पब्लिकलाई काहीँ न काहीँ चाहिएको भनेको फ्रेस चिज हो, नयाँ स्ट्राटेजी चाहिएको, नयाँ व्यक्तित्वले नयाँ रणनीति नयाँ मुद्दाको साथ काम गर्छ कि भन्ने आशा हो। तर त्यसमा पनि यदि नाम मात्रै चेन्ज गरेर त हुनेवाला केही पनि छैन। अनि पब्लिक त्यति यो ऊ पनि छैन, जनता सचेत नै छ। अनि त्यसले गर्दाखेरि फेरि जुन व्यक्तिहरू जोडिए पनि आज उहाँसँग सबै टेस्टेड हो। सिनियर लिडरसिपहरू जो जो छ उहाँहरू सबै मतलब आफ्नो आफ्नो कार्यकाल बिताइसकेको, चाहे कतिजना जिएनएलएफ हुनुहुन्थ्यो, कतिजना टिएमसी होइन, कतिजना गोजामुमो हुँदै आएकाहरू छ। नयाँ के एक्सपेक्ट गर्ने? अनि अजय एडवर्डजीले काहीँ न काहीँ मलाई लाग्छ यदि नयाँपन ल्याउनु हो भने चाहिँ नयाँ सुझाव दिन सक्ने मान्छेहरू चाहिँ उहाँसँग हुनुपर्ने हो।
र उहाँको प्रतिक्रिया सुनिसकेपछि तपाईहरुलाई के लाग्छ? उहाँले ठिकै भन्नुभएको हो कि उहाँले गफै मात्रै हान्नु भएको हो? त्यो तपाईहरुले भन्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यही इन्डियन गोर्खा जनशक्ति मोर्चाले चाहिँ पार्टी फर्म भएको केही दिनमा नै सहरमा झन्डा लगाउने कार्यक्रम सुरु गरिसकेको छ। र हिजो हामीले दार्जिलिङ सहरमा त्यो पार्टीको युवाहरूले झन्डा लगाएको देख्यौँ र सहरभरि नै इन्डियन गोर्खा जनशक्ति मोर्चाको झन्डाहरू फरफराइरहेको हामीले अहिले देख्न सक्छौँ। र त्यसपछि आयो म्युनिसिपालिटी इलेक्सनको कुरा। दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन धेरै अघि सकेर पनि अब खरसाङ, कालिम्पोङ अनि मिरिकको चाहिँ म्युनिसिपालिटी इलेक्सन हुनै बाँकी छ र त्यो धेरै अगाडि नै हुनुपर्ने थियो, तर केही कारणवश गभर्मेन्टले नै अपोइन्ट गरेर चेयरम्यान भाइस चेयरम्यानलाई राखेर चाहिँ चलाइरहेको छ म्युनिसिपालिटी र यो अब अति भइसक्यो। र यसै सन्दर्भमा चाहिँ पत्रकारहरूले मिरिकमा जिटिए चिफ अनित थापालाई सोद्धाखेरि म्युनिसिपालिटी इलेक्सन कहिले हुन्छ भन्दाखेरि चाहिँ उहाँले केही छनक दिनुभएको छ र उहाँले भन्नुभएको छ कि आउँदो मार्च अप्रेलतिर चाहिँ हुन सक्ने भनेर भन्नुभएको छ।
अब आउने इयरमा फर्स्ट उसमै हुन्छ, मतलब जुन गभर्मेन्ट गरेको मार्च अप्रिलभित्रमा त हुनुपर्ने हो, त्योभन्दा अगाडि पनि हुनसक्छ।
र यो म्युनिसिपालिटी इलेक्सनमा चाहिँ तपाईहरूलाई कसले दबदबा बनाउँछ जस्तो लाग्छ? इन्डियन गोर्खा जनशक्ति मोर्चाले के यो आउने तीनवटा म्युनिसिपालिटी इलेक्सनमा बोर्ड गठन गर्न सक्ला कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै वर्चस्व लिने र मिरिकमा चाहिँ टिएमसीले नै वर्चस्व लिने हो कि? तपाईहरूलाई के लाग्छ भन्नुहोस् है। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साङ्गीतिक कुराहरू पनि गरौँ। अब मिरिकमा 31 डिसेम्बरको दिन हैन, नयाँ सालको उपलक्ष्यमा चाहिँ नेपालबाट एकदमै पपुलर सिङ्गर राजु लामा आउने भएको छ र उहाँ चाहिँ आफ्नो ब्यान्ड मङ्गोलियन हार्टलाई लिएर मिरिकमा आफ्नो पर्फर्मेन्स दिन आइराख्नु भएको छ। र तपाईँहरू यदि राजु लामालाई हेर्न चाहनुहुन्छ भने टिकट्सहरू मिरिकको विभिन्न स्टलहरूमा अभाइलेबल छ। त्यहाँ गएर तपाईँहरूले टिकट इन्क्वायरी गर्न पनि सक्नुहुनेछ र टिकट काटेर तपाईँहरू त्यहाँ 31 डिसेम्बरको दिन पुगेर राजु लामाको कन्सर्ट इन्जोय गर्न सक्नुहुनेछ।
डिसेम्बर 31 तारिक मिरिक विन्टर फेस्ट हुँदैछ, Highlander Group in association with Palaj. र तपाईँहरू सबैजनालाई पनि 31 डिसेम्बरमा Mongolian Heart live in concert हुँदैछ, थाहा छँदैछ। अब धेरै दिन बाँकी छैन, सो आफ्नो टिकट, आफ्नो स्थान सुरक्षित गर्नुहोस् र तपाईँहरू सबैजनालाई हामी डिसेम्बर 31 तारिक भेट्नेछौँ and we can't wait to see you all. अनि पहिलोचोटि मिरिक आउन लागेको हुन्छ।
र त्यसरी नै दार्जिलिङमा गुन्द्री बजार हिजो अस्ति मात्रै दार्जिलिङ मेलो टी फेस्टिभल हिजो अस्ति मात्रै सकेको र लगत्तै फेरि गुन्द्री बजार त्यस्तै कार्यक्रमहरू हुने र त्यहाँ पनि धेरै स्टलहरू लगाइने र यो स्टलहरूमा चाहिँ हाम्रो लोकल प्रडक्ट्सहरू, लोकल स्मल स्मल बिजनेसम्यानहरूले, लोकल आर्टिसन्सहरूले बनाएको चिजहरू त्यहाँ देख्न पाइन्छ। साथसाथमा म्युजिकल प्रोग्राम्सहरू, होइन, कल्चरल प्रोग्राम्सहरू त हुन्छ नै हुन्छ। र यतिखेर भने दार्जिलिङमा चाहिँ एकदमै रमाइलो माहौल भइरहेको छ। र मिरिकमा पनि हिजो मात्रै पानीको परियोजना उद्घाटन गरियो, त्यत्रो ठुलो पानीको परियोजना 9वटा वार्डको लागि। र कालिम्पोङमा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू भइरहेकै छ। तर खरसाङवासी भएर खरसाङमा चाहिँ त्यस्तो केही भएको छैन, चहलपहल नै छैन। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। र यो चाहिँ थियो आजको केही इन्फर्मेसनहरू, छुटेको इन्फर्मेसनहरू। र तपाईँहरूले हाम्रो टप 5 न्युजहरूलाई एकदमै माया गरिराख्नु भएको छ, यसरी नै माया गर्नुहोस्। त्यसको लागि thank you so much भन्न चाहन्छु। र यदि तपाईँहरूलाई हाम्रो काम मन पर्दैछ भने चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन, खालि ठुलो मन चाहिन्छ र त्यो मन चाहिँ तपाईँहरूकोमा छ भन्ने हामीलाई आशा छ। र फेरि न्युजमा भेट्छु भन्दै अहिलेलाई चाहिँ छुटिन चाहन्छु। Thank you so much.
उज्जवल तारा आकाशमा।